सुर्खेतकी 16 वर्षीय बहिनीको बलात्कारपछि हत्या गरिएको छ र ती हत्याराहरूलाई नाबालिग भनेर पन्छ्याइन खोजिँदैछ। कहाँसम्मको जायज कुरा हो यो? हत्यारा हत्यारा नै हुन्छ। यदि तिनीहरूको अहिले उमेर पुगेको छैन भने केही वर्ष तिनीहरूलाई जेलमै राखेर त्यसपछि फाँसीको सजाय सुनाइयोस्। र फाँसीको सजाय जस्तो त्यस्तो होइन, टुडी खेलमा लगेर सबैका सामने लाइभ टेलिकास्ट गरेर चढाउनुपर्छ यिनीहरूलाई। त्यही हो, त्यो बाहेक अरू कुनै उपाय नै छैन के। अपराधीलाई पनि महसुस होस्, उनीहरूलाई पनि अलिकति डर लागोस् कि यस्ता अपराध गऱ्यो भने हामीलाई कहाँसम्मको सजाय हुन सक्छ भनेर, अनि बल्ल यस्ता अपराधीहरू सचेत हुन्छन् क्या। होइन भने यो रोकिनेवाला छँदै छैन। यस्ता घटनाहरू नेपालमा पहिला पनि धेरै भए, तर हाम्रो पुरानो सरकारले केही पनि गरेन। अहिलेसम्म कतिपय घटनाहरू छानबिन पनि भएका छैनन्। र अब आउँदै गरेको राजसभाको सरकारमा धेरै निकै नै आशा छ र उनीहरूले केही न केही गर्छन् जस्तो छ। र उनीहरूले आफ्ना नियम कानुनहरूमा चाहिँ एउटा नियम यो पनि थप्नुपर्छ कि बलात्कारीलाई फाँसीको सजाय दिने, अनि मात्र यस्ता घटनाहरू रोक्न सकिन्छ क्या। होइन भने हाम्रा चेलीबेटीहरूले दिनहुँ यस्ता समस्याहरूबाट झुलिरहनुपर्छ र यो कहिले पनि समाप्त हुँदैन। त्यही हो। जय नेपाल।